कुमाल पालुका कुमाल आइरहेको थियो दिदी, मलाई यस्तो 5-5 मिनट 10-10 मिनटको टाइम दिदी, मलाई यस्तो यस्तो मिक्स गर्थ्यो भन्थ्यो। अनि भन्थ्यो कि म अचल दिदी म मिक्स पनि भएन, अनि त्यही भएर 2-4 महिना भयो मिक्स पनि भएन, अनि गएर चेकअप गर न, मम्मीलाई लगेर चेकअप गर भने
त्यो दुईजना
ज्याकेट लिन मात्र गएको।
ज्याकेट लिन।
हजुर, त्यसको मम्मीलाई सोधेर चाहिँ गएको म।
अनि त्यो रात चाहिँ फेरि कहाँ बस्नुभयो थियो त्यसो?
त्यो रात कहीँ पनि बसेको नि, त्यसको घरमा ल्याएँ, त्यसले म छोरी ल्याइदिएँ भनेर अनि फेरि म घरमा आएको।
8 महिनाको बच्चा 16 वर्षीय किशोरीको पेटमा। दर्शकबिन, तपाईहरूले यो न्युज हेरिसक्नु भएको होला। आज मङ्गलीको साथी रेखा नेपाली पनि मिडियामा आएकी छिन् र मङ्गलीले भनेकी छिन्, हामी तमघासको होटेलमा बसेका थियौँ। अब खुल्दैछ रहस्य के हो र त्यो भुँडी कसको हो? त्यो 16 वर्षीय किशोरीको पेटमा 8 महिनाको बच्चा कसको हो? अब खोल्दैछिन् रेखा नेपालीले। दर्शकबिन, आज अलि फरक रिपोर्ट लिएर आएको छु, भिडियोलाई अन्तिमसम्म हेरेर सेयर गरिदिनु होला। यो घटना हो गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका पनाघाटको। नमस्कार दर्शकबिन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ ऑफ़लाइनन्युज.RMC। यस्तै यस्तै नयाँ भिडियोको अपडेट पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै आउने बेल घन्टीलाई पनि थिच्नुहोस् ताकि नयाँ अपडेट तपाईँ माझ पुगिहालोस्। 8 महिनाको पेटमा बच्चा बोकेकी मङ्गलीले खोलिन् यति ठुलो कुरा रेखा नेपालीको बारेमा। रेखा नेपाली मेरो साथी नभई दिदी जस्तै थिइन्। उनले मलाई तमघास लगेर गएकी थिइन्। तमघासको होटेलमा हामीले सँगै नास्ता गर्दा मलाई एक दुईजना केटाले भित्र तानेर लगेका थिए। रेखा नेपालीको घरमा म कहिले रात बिताउँथे त म कहिले खोला नालामा सँगै जान्थेँ। यसै क्रममा म 2 महिनासम्म मिन्स नहुँदा मैले रेखा नेपालीलाई भनेकी थिएँ र रेखा नेपालीले मलाई भनेकी थिइन्, आमा बुबालाई भनेर डाक्टरलाई देखा भनेर भनेकी थिइन्। यही कुरा भन्दा रेखा नेपाली पनि मिडियामा आएर भनेकी छिन्, यो कुरा सबै झुटो हो, हामी तमघास गएका थियौँ र मङ्गली मेरो घरमा पनि बस्दै आएकी थिइन्। हामी सँगै घाँस दाउरा काट्ने गर्थ्यौँ, खोला नाला सँगै जाने गर्थ्यौँ। दर्शकबिन, के मङ्गलीको पेटमा बच्चा हुनु रेखाको हात नै हो? तपाईहरूलाई के कस्तो लाग्छ तल कमेन्ट बक्स गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला भन्दै आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्कार। ऑफ़लाइनन्युज.RMC।